लगानीका लागि सेयर बजार राम्रो कि अहिले चर्चामा आइरहेछ एसआइपी राम्रो, कुन राम्रो?
एसआइपी के हो भनेर अलिकति बुझ्न जरुरी छ। एसआइपी र म्युचुअल फन्डमा चाहिँ खासै धेरै डिफ्रेन्स छैन। एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको त्यो वर्ड वा टर्म हो। एसआइपी र म्युचुअल फन्डमा अलिकति डिफ्रेन्स भन्छु र त्यसको राम्रो नराम्रो अलिकति भनिदिन्छु म। म्युचुअल फन्ड भनेको चाहिँ कसैले म्यानेज गर्ने फन्ड हो, होइन, यो स्टक मार्केट होइन। म्युचुअल फन्ड भनेको चाहिँ एउटा फन्डै हो, त्यसमा कुनै एउटा म्यानेजर हुन्छ। जस्तै म एउटा म्यानेजर भयो, कुनै कम्पनीले त्यो फन्ड निकालेको हुन्छ, त्यसको म्यानेजर मलाई एलोकेट गरेको हुन्छ। मैले अब त्यो फन्ड खोलेपछि मान्छे जेनरल पब्लिकले त्यसमा इन्भेस्टमेन्ट गर्छन् र म त्यो फन्ड म्यानेज गर्छु भनेदेखि त्यो म्युचुअल फन्ड हो। अब नेपालमा, विदेशमा चाहिँ युजली एकदेखि दुईजना हार्डली म्यानेजरहरू हुन्छ। नेपालमा चाहिँ मैले देखेको, अब सबै त नहोला, तर मैले हेरेको चार पाँचवटा फन्डमध्ये चाहिँ तिनदेखि अथवा दुईदेखि पाँचजना म्यानेजरहरू छ त्यो फन्ड म्यानेज गर्ने। र एसआइपी चाहिँ के हो भनेदेखि युजली म्युचुअल फन्ड चाहिँ क्लोज हुन्छ, होइन, तपाईँको ओपन गर्छ, फन्ड आउँछ, क्लोज हुन्छ, उसको म्याचुरिटी डेट हुन्छ। एसआइपी चाहिँ खासै म्याचुरिटी डेटहरू हुँदैन, त्यसको फन्डहरू ओपन हुन्छ। तपाईँले नामको जस्तो छ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, तपाईँले रेगुलर इन्टरभलमा maybe bi weekly, maybe monthly, weekly त्यसमा कन्ट्रिब्युट गर्न सक्नुहुन्छ आफ्नो पैसा। र अर्को भनेको यदि डिभिडेन्ड दिन्छ भनेदेखि एसआइपी कम्पनी जुन इन्भेस्टमेन्ट गरेको छ त्यो रिइन्भेस्ट हुन्छ, अटोमेटिक रिइन्भेस्ट गर्ने प्लान हुन्छ। र तपाईँले सोध्नुभयो एसआइपी राम्रो कि स्टक मार्केट राम्रो भन्दाखेरि म भए चाहिँ यदि केही पनि बुझेको छैन भनेदेखि चाहिँ एसआइपीमा जानु, होइन। तपाईँ जिरो नलेज छ, जिरो, तपाईँ स्टक मार्केट यति पैसा फाल्न चाहनुहुन्छ भनेदेखि it's a blunder, नगर्नु त्यो कुरा, तपाईँ एसआइपीमै जानु। तर तपाईँले अलिकता बुझेर राम्रो रिटर्न यदि चाहनुहुन्छ भने चाहिँ तपाईँ स्टक मार्केटमा जाँदाखेरि चाहिँ तपाईँको अलमोस्ट डबल भने पनि धेरै हुन्छ लङ टर्ममा एसआइपी भन्दा स्टक मार्केटमा।